चाहिँ एकदम बिहानदेखि साँझसम्म भगवानहरू भगवान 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 भन्दै कहिले यो मन्दिर, कहिले त्यो मन्दिर, कहिले एक दिनमा मैले चाहिँ काठमाडौँका 10-12वटा मन्दिरहरू चार्थेँ। त्यो मैले आध्यात्मिक लाभ पाएँ भने अब दोस्रो लाभ चाहिँ अब एउटा मनमा एकदमै शान्ति, मैले चाहिँ एकदम सद्गुरु चाहिँ मैले भेटेँ, अब मलाई केही पनि चाहिँदैन भन्ने त्यस्तो अनुभव सद्गुरुले मलाई दिलाउनु भयो। र चाहिँ तेस्रो लाभ के भयो भने सद्गुरु रामपालजी महाराजको दयाले मेरो आर्थिक समस्याहरू पनि सुल्झिँदै गयो। सद्गुरु रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले मेरो 7-8 वर्ष पहिले, 10 वर्ष पहिलेको हार्टको प्रब्लम थियो र बाथको चाहिँ म 20 वर्ष जति म बाथले पीडित थिएँ। मलाई चाहिँ बाथको जुन पनि डक्टरका काठमाडौँका जति पनि राम्रो हस्पिटल, राम्रो डक्टर भन्ने जति पनि छ त्यो सबै मैले चारेँ। सद्गुरु रामपालजी महाराजको दयाले अहिले मैले चाहिँ हार्टको दबाई पनि खाँदैन। थाइरोइड चाहिँ जुन छोड्नै हुँदैन भन्छ, थाइरोइड पनि हार्ट पनि छोड्नै हुँदैन भन्छ डक्टरले, बाथको पनि छोड्नै हुँदैन भन्छ, जो जस्तो छोड्नै हुँदैन भन्ने दबाईहरू मैले सबै लिएर चाहिँ मैले छोडिदिएँ। मैले अहिले खाँदैन।